बाटो चाहिँ यस्तो छ कि साथीहरू।
यो जग्गामा चाहिँ हामी फर्स्ट टाइम आएको है। यो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि चाहिँ नि, आज हामी यसो आएको कि, यो चाहिँ रहेछ अप्पर दलपचन्द वेस्ट रहेछ है त साथीहरू है। र म त फर्स्ट टाइम आएको यहाँनिर। र यहाँनिर यो बाटो चाहिँ एकदमै खराबी रहेछ हो। बाटो चाहिँ एकदमै जीर्ण अवस्थामै पुगेको रहेछ है, एकदमै खराबी नै रहेछ। स्कुटी दुई खुट्टे, चार खुट्टेलाई मुस्किल पर्दो रहेछ अलिक माथि माथितिर त, दुई खुट्टे त झन् एकदमै मुस्किल पर्दो रहेछ है। यहाँको मेन उयो चाहिँ रहेछ बाटो बनिनु पर्ने भन्ने रहेछ है।
जान्छ अब हाम्रो गाडी, हो नि त। लु, बाटो भन्ने चाहिँ एकदमै रहेछ नि त, बनाउनै पर्ने। लौ त बा। र अहिले चाहिँ म आएको छु यहाँ अप्पर दलपचन्द भन्ने ठाउँमा है। हेर्नुहोस् ल, कहिले पनि आएको थिइनँ म, फर्स्ट टाइम हो यो अप्पर दलपचन्दमा है। यता पनि रोड रहेछ, सफा रहेछ यो त। यो चाहिँ उनीहरूको आफ्नै पर्सनल घर जाने बाटो होला है। के को रुख लगाएको होला साथीहरू, हेर्नुहोस् न, आम्मा मम्मी। के को रुख होला यो है? बाटो चाहिँ यस्तो छ कि साथीहरू।
अहिले त म यो बाटोमा यसरी गाडी लिएर यो ओह्रालोपट्टि जाँदैछु है। ओह्रालोतर्फ त यो न्युट्रल गरेर बिस्तारी गरेर जाँदैछु हो। बिस्तारी बिस्तारी झार्नु पर्दो रहेछ यो खाल्टामा चाहिँ। र उकालो आउँदा चाहिँ नसक्ने रहेछु जस्तो लाग्यो है। र अहिले ओह्रालो जाँदाखेरि यति साह्रो छ र बाटोको चाहिँ एकदमै खराबी लाग्यो मलाई है।
र यही नानाहरू हुनुहुन्छ, आउनुहुँदैछ पछाडि। तल आउनु नाना?
अलिक तल आउनु।
ए, हुन्छ।
र उहाँ नानाहरूको चाहिँ यो अप्पर वेस्ट पर्दो रहेछ है, अप्पर दलपचन्द वेस्ट पर्दो रहेछ। र उहाँ नानाको हामीले हिजो भिडियो हेरेको थियौँ, त्यो भिडियो हेरेर चाहिँ एकदमै नराम्रो लागेको थियो। र आज हामी के रहेछ भनेर बुझ्न आउँदामा चाहिँ उहाँ नानाहरूले पनि बोलाउनु भएको थियो मेरो हस्बेन्डलाई सानो रिपोर्टिङको लागि। मेरो हस्बेन्ड पनि एकदमै गर्नुपर्छ यो जग्गामा भनेर हामी आएका थियौँ। र उहाँहरूले एकदमै उहाँहरूको जनगुनासो नै यही नै थियो कि बाटो बनाइदियोस्।
हुन पनि उहाँहरूको गुनासो धेरै माया लाग्दो रहेछ है, किनभनेदेखि इस्ट र वेस्ट रहेछ। इस्टमा मात्रै किन त्यो सहुलियतहरू आउँछ, वेस्टलाई किन छुट्याउँछ भन्ने उनीहरूको एउटा रहेछ भनाइ हो। कि त कसैलाई थाहै नभएको हो कि यो रोडको विषयमा, कि त कोही ठुलाठाला नहिँडेकै हो कि, कि त कसैले हामीलाई वञ्चित नै गराएको हो भन्ने उहाँहरूको एउटा गुनासो पनि रहेछ। कति दिन चाहिँ हामी आफै यहाँका गाउँले मानिसहरू मिलेर कति दिन चाहिँ बनाउने, हामी सिमेन्ट बलुवा घर घरबाट निकालेर पब्लिक आफै कति दिन यसरी मेन्टेनेन्स गरेर रोड टालेर कति दिन हिँड्ने भन्ने उहाँको गुनासो। र अब छिट्टैभन्दा छिट्टै यो बाटोलाई कालो अलकत्रे पोते गरिदियोस् भन्ने उहाँहरूको जनगुनासो रहेछ।